स्थानीय तहमा जनप्रतिनिधि चुनिए पनि पुँजीगत बजेटको खर्च बढ्न सकेन। 6 महिनामा विकास बजेट जम्मा 14% खर्च, राजस्व पनि लक्ष्य अनुसार संकलन हुन सकेन। हिमालयन बैंकको कर्मचारी खर्च 19%ले वृद्धि, प्रमुख कार्यकारी अधिकृतलाई 1 करोड 41 लाख तलब सुविधा, व्यवस्थापन तहका 99 जनाले बुझे 24 करोड 62 लाख। र मुक्तिश्री कम्पनीद्वारा प्रचलित कानून बमोजिम वैदेशिक लगानी भित्राएको दाबी, आफूमाथि ब्ल्याकमेलिङ गरिएको कम्पनीका अध्यक्ष सुमार्गीको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकार चालु आर्थिक वर्ष खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल देखिएको छ। 2 दशकपछि स्थानीय स्तरमा जनप्रतिनिधि चुनिँदा पनि सरकार खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल भएको हो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विकास बजेट 15% भन्दा कम खर्च भएको छ। पुस मसान्तसम्म 47 अर्ब 12 करोड 23 लाख अर्थात् 14.06% मात्र पुँजीगत बजेट खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 35 अर्ब 17 करोड पुँजीगत बजेट छुट्याएको छ। पुँजीगत बजेट खर्च हुन नसकिरहेका बेला चालु खर्च भने 41% खर्च भएको छ। 8 खर्ब 3 अर्ब 53 करोड चालु खर्च मध्ये 3 खर्ब 29 अर्ब 87 करोड खर्च भएको छ। अर्थ मन्त्रालयले समयमै बजेट खर्च गर्न भन्दै 45 बुँदे निर्देशन दिएको थियो। अर्थशास्त्रीहरूले बजेट प्रणालीमा सुधार आए पनि स्थानीय तहमा देखिएको अन्यलले गर्दा खास गरी पुँजीगत बजेट खर्च हुन नसकेको बताएका छन्। अर्थशास्त्री डाक्टर डिल्लिराज खनालले सरकारी संयन्त्रमा काम गर्ने व्यावसायिक दक्षता र क्षमता नहुनु पुँजीगत बजेट खर्च नहुनुको प्रमुख कारण भएको बताउनुभयो। स्थानीय तहमा मात्र 2 खर्ब 25 अर्ब बजेट विनियोजन गरिएकोमा अर्थ मन्त्रालयले साउन 1 गते र मङ्सिर 1 गते गरी 2/3 बजेट निकासा गरिसकेको छ। विगत 6 वर्षमा पुँजीगत बजेट औसतमा 72% मात्र खर्च भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 80 अर्ब 88 करोड रुपैयाँ बजेट घाटा भएको छ। राजस्व 3 खर्ब 16 अर्ब 27 करोड मात्र संकलन भएका कारण बजेट घाटामा गएको हो। चालु आर्थिक वर्ष 7 खर्ब 30 अर्ब राजस्व संकलन गर्ने लक्ष्य राखेको सरकारले पुस मसान्तसम्म 3 खर्ब 34 अर्ब राजस्व उठ्ने आशा गरेको थियो। हिमालयन बैंकले प्रमुख कार्यकारी अधिकृत अशोक शमशेर जबरालाई एक वर्षमा तलब भत्ता तथा अन्य सुविधा बापत 1 करोड 40 लाख रुपैयाँ दिएको छ। बैंकले गत आर्थिक वर्ष प्रमुख कार्यकारी अधिकृतको तलब भत्ता तथा सुविधामा 1 करोड 40 लाख 56 हजार रुपैयाँ खर्च गरेको हो। यो सुविधा मासिक 11 लाख 71 हजार रुपैयाँ हुन्छ। बैंकले जबराको तलबमा 68 लाख 40 हजार, भत्तामा 61 लाख 60 हजार, टेलिफोन र मोबाइलमा 3 लाख 55 हजार तथा विविध शीर्षकमा 7 लाख 1 हजार रुपैयाँ खर्च गरेको छ। बैंकले यसबाहेक प्रमुख कार्यकारी अधिकृत जबरालाई चालक, इन्धन र मर्मत सम्भार सहित सवारी साधन उपलब्ध गराएको छ। बैंकले व्यवस्थापन तहमा रहेका कर्मचारीको तलब सुविधामा पनि ठूलो रकम खर्च गरेको छ। बैंकले गत आर्थिक वर्ष व्यवस्थापन तहमा रहेका कर्मचारीको तलब भत्ता तथा सुविधामा 24 करोड 62 लाख 58 हजार रुपैयाँ खर्च गरेको हो। बैंकको व्यवस्थापन तहमा 99 जना कर्मचारी छन्। उनीहरूको तलबमा 11 करोड 38 लाख 86 हजार, भत्तामा 8 करोड 8 लाख 40 हजार र टेलिफोन तथा मोबाइलमा 1 करोड 47 लाख 43 हजार रुपैयाँ खर्च भएको बैंकको गत आर्थिक वर्षको आर्थिक प्रतिवेदनमा उल्लेख छ। बैंकले गत आर्थिक वर्ष कर्मचारीका लागि 1 अर्ब 8 करोड 16 लाख 11 हजार रुपैयाँ खर्च गरेको थियो। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 17 करोड 31 लाख 75 हजार रुपैयाँले बढी हो। कर्मचारी खर्च 19%ले बढ्दा बैंकको खुद मुनाफा भने 12.52%ले मात्र बढेको छ। गत आर्थिक वर्ष बैंकको लगानी 7.13%ले घटेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। थारू समुदायले काठमाडौँमा महोत्सव गरी माघी पर्व मनाएको छ। थारू समुदायले सोमबार माघी पर्व काठमाडौँको टुँडिखेलमा माघी महोत्सव गरेको हो। काठमाडौँमा घोंगी, गंगटा र माछाको उल्लेख्य कारोबार भएको छ। घोंगी थारूहरूको मुख्य परिकार हो। महोत्सवमा सबैजसो स्टलमा घोंगी राखिएको थियो। थारू युवतीहरू आआफ्नो स्टलमा अवलोकनकर्ताहरूलाई आकर्षित गर्न सांस्कृतिक वेशभूषामा उपस्थित भएका थिए।
महोत्सव थारू समुदायमा खाइने परिकारका 125वटा स्टल राखिएका थिए। थारू समुदायले माघीलाई नयाँ वर्षको रूपमा मनाउने गरेको छ। थारू कल्याणकारी सभाका महामन्त्री अमिरी चौधरीले माघी पर्वलाई ऋण फरफारक गर्ने दिनको रूपमा लिने गरिएको बताउनुभयो।
यो माघी महोत्सव हाम्रो चाहिँ यो नयाँ वर्षको रूपमा मनाउँछौँ र हाम्रो जति पनि वर्षदिनको कारोबार हो त्यसलाई चाहिँ अन्त गर्ने र नयाँ चाहिँ सुरुवात गर्ने पनि हामी गर्छौँ यो त्यसलाई, हैन। जस्तै ऋणहरू छ त्यसको फारक फर्सट गर्ने, नयाँ अगुवाहरू चुन्ने, बर्घरहरू चुन्ने, हैन, र पुरानोलाई चाहिँ विस्थापित गर्ने वा त्यसैलाई राख्ने ती कामहरू गर्छौँ।
थारू समुदायले माघी पर्व 5 दिनसम्म मनाउने गरेकोमा टुँडिखेलमा भने एक दिनका लागि महोत्सव गरिएको हो। मुक्तिश्री प्रालिका अध्यक्ष अजेयराज सुमार्गीले कान्तिपुर मिडिया ग्रुपमाथि ब्ल्याकमेलिङ गरेको आरोप लगाउनु भएको छ। सुमार्गीले सोमबार आफ्नै कर्पोरेट भवनमा पत्रकार सम्मेलन गरी जग्गा कारोबारलाई लिएर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले ब्ल्याकमेलिङ गरेको आरोप लगाउनुभयो। उहाँले सिरोहिया आर्थिक रूपमा अप्ठ्यारोमा परेका बेला आफूले सिरोहियाको 25 करोडको जग्गा किनेको र सिरोहियाले अहिले त्यो जग्गा पुरानै मूल्यमा मागेका कारण आफूले नमान्दा त्यसले गरेको लगानीमाथि नै असर गर्ने गरी प्रचारबाजी गरिएको बताउनुभयो।
मैले तपाईलाई अप्ठ्यारोमा पारेर जग्गा खरिद गरेको होइन, तपाईको अनुनय विनय स्वीकारेको मात्र हुँ। त्यतिखेर तपाईको परिस्थिति नै अप्ठ्यारो थियो। मैले उक्त जग्गा खरिद नगरिएको खण्डमा तपाई ब्याङ्कको ऋण मात्र होइन, तपाईको पार्टनरको ऋण सहित तिर्न नसकेर तपाई जेल जान पर्ने परिस्थिति व्याख्या गर्नुभएको थियो। त्यस्तो अप्ठ्यारो परिस्थितिमा साथी भनेर लगाएको गुणलाई बिर्सेर पुरानै मूल्यमा जग्गा फिर्ता मागी तपाईले कुकृत्यको हद नाघ्नु भएको छ। अहिले सञ्चार माध्यम जस्तो साधनलाई बदनामीको हतियार बनाउँदै निन्दनीय काम गरिरहनु भएको छ। यो ब्ल्याकमेलिङ नै हो। यो कान्तिपुर र कैलाश सिरोहियाको ब्ल्याकमेलिङ नै हो। यो कान्तिपुर र कैलाश सिरोहियाको ब्ल्याकमेलिङ नै हो। फेरि एकचोटि भन्छु, यस्ता ब्ल्याकमेलहरूलाई नङ्ग्याउन भएन भने तपाईहरू जस्तो स्वाभिमानी पत्रकारलाई पनि असजिलो बनाउँदै लान्छन् कि भन्ने चिन्ताले यो पत्रकार सम्मेलनमा उद्घोष गर्न पुगेको छु।
मुक्तिश्री प्रालीले वैदेशिक लगानी भित्राएर बैंक, सिमेन्ट, जलविद्युत, दूरसञ्चार, कलेज लगायतका क्षेत्रमा लगानी गरिरहेको छ। कम्पनीका अध्यक्ष सुमार्गीले आफूले प्रचलित कानूनको अधीनमा रहेर पारदर्शी रूपमा वैदेशिक लगानी भित्राएको दावी गर्नुभयो।
विक्रम सम्वत 29 सालदेखि मेरो परिवार व्यावसायिक गतिविधिमा संलग्न रहँदै आएको यहाँहरूलाई जानकारी नै छ। पछिल्लो एक दशक यता मैले मेरा व्यवसायहरू विस्तार गर्ने क्रममा वैदेशिक ऋण एवं लगानीलाई समेत आधार बनाएको थिएँ। विदेशबाट लगानी ल्याउने कुराले मुलुकको हित हुनेमा विवाद छैन। 4 वर्षअघि यही स्थानमा पत्रकार सम्मेलन गरेर मैले मेरा व्यवसाय र त्यसमा भइरहेको तथा हुने वैदेशिक ऋण एवं लगानीबारे जानकारी गराएको स्मरण गर्न चाहन्छु। मैले नेपाल सरकारका निकायहरूबाट तत्कालीन प्रचलित कानून बमोजिम वैदेशिक लगानी भित्र्याएको हुँ। सबै रकम ब्याङ्किङ च्यानलबाट पारदर्शी ढङ्गले ल्याएको छु। ल्याएको र ल्याउने क्रममा रहेको वैदेशिक ऋण लगानीबारे सम्बद्ध सरकारी निकायलाई तत्कालै जानकारी गराउँदै आएको पनि छु।
सुमार्गीले कान्तिपुर मिडिया ग्रुपले लगानी नै प्रभावित हुने गरी आफ्ना विरुद्ध प्रचारबाजी गरेको आरोप लगाउनुभयो। कम्पनीले भित्राउन लागेको 3 अर्ब रुपैयाँ अहिले नेपाल राष्ट्र बैंकमा रोकिएको छ। लगानी रोकिँदा त्यसको असर आफ्ना उद्योग र कम्पनीमा परेको सुमार्गीले बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहमा जनप्रतिनिधि चुनिए पनि पुँजीगत बजेटको खर्च बढ्न सकेन। 6 महिनामा विकास बजेट जम्मा 14% खर्च, राजस्व पनि लक्ष्य अनुसार संकलन हुन सकेन। हिमालयन बैंकको कर्मचारी खर्च 19%ले वृद्धि, प्रमुख कार्यकारी अधिकृतलाई 1 करोड 41 लाख तलब सुविधा, व्यवस्थापन तहका 99 जनाले बुझे 24 करोड 62 लाख। र मुक्तिश्री कम्पनीद्वारा प्रचलित कानून बमोजिम वैदेशिक लगानी भित्राएको दाबी, आफूमाथि ब्ल्याकमेलिङ गरिएको कम्पनीका अध्यक्ष सुमार्गीको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।